न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म सन्तोष बेके थापा। केपी शर्मा ओलीको सरकार जसमा नेकपा एमाले र नेपाली कङ्ग्रेस दुई दल सम्बद्ध छन्, यो दुई दलको समीकरणको बीचमा सरकार बनेको छ। सरकार पनि यस्तो बनेको छ जोसँग 188 को सङ्ख्या छ। 188 भनेको संसदको दुई तिहाई बहुमत हो। दुई तिहाई पुग्नका लागि 184 चाहिन्छ, तर यो एमाले कङ्ग्रेस समीकरणको सरकारले 188 को सङ्ख्या पाएको छ। जस्ता खालका निर्णयहरू पारित गराउनु पर्दाखेरि पनि संसदमा प्रतिनिधि सभामा सरकारको सत्ता गठबन्धनको यथेष्ट बहुमत छ। त्यो बहुमतले जस्तासुकै निर्णयहरू पनि पारित गर्न सक्छ, परिआएको खण्डमा लाद्न सक्छ, हस्तक्षेप नै गरेर पेलेरै अगाडि बढ्न सक्ने खालको सम्भावना समेत यो सङ्ख्यालाई हेर्दाखेरि छ। र यति बेला सरकार सबैभन्दा ठुलो सङ्कटमा फसेको छ। त्यो सङ्कट भनेको के हो भने अहिले जसरी सरकारले केपी शर्मा ओलीले संसद चल्नुभन्दा अगाडि 6वटा अध्यादेश ल्याएर सरकार चलाउन खोजेका थिए, या त अध्यादेशकै भरमा केपी शर्मा ओलीले संसद छलेर सरकार चलाउन खोजेको भनेर, देश चलाउन खोजेको भनेर निकै ठुलो विवाद र आलोचना समेत भयो। तर अहिले अब फेरि सबैभन्दा ठुलो सङ्कट आइपरेको छ। प्रतिनिधि सभामा दुई तिहाई बहुमत छ, जो आवश्यकताभन्दा धेरै माथिको सङ्ख्या हो। तर यता राष्ट्रिय सभामा फेरि सरकार, सत्ता गठबन्धन, सत्तासीन दलहरू अल्पमतमा छन्। अल्पमतमा भइसकेपछि त्यहाँबाट पारित हुन सक्ने खालको अवस्था छैन। यसर्थ अहिले ती ल्याएका 6वटा अध्यादेश पारित गर्ने र त्यो अनुसारको आफ्नो अनुकूलमा काम गर्ने, या त त्यसलाई स्वार्थमा प्रयोग गर्ने कि देशको हितमा प्रयोग गर्ने कि जनताको हितमा प्रयोग गर्ने, के के उद्देश्यका साथ ती अध्यादेशहरू ल्याइएका हुन्, त्यसलाई पारित गर्नका लागि सरकारलाई राष्ट्रिय सभामा सङ्कट परेको छ। त्यो सङ्कट मोचनका लागि फेरि यता जसपाका जो अध्यक्ष छन्, जसपाका अध्यक्ष उपेन्द्र यादव, उपेन्द्र यादवलाई मनाउनका लागि यति बेला चाहिँ सरकारले दौडधुप सुरु गरेको छ। आज मात्रै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई भेटेर तपाईँले अब अध्यादेश पारितका लागि समर्थन गर्नु पर्यो, सहयोग गर्नु पर्यो, भोट हाल्नु पर्यो, यदि तपाईँले त्यो भोट गर्नु भएन भने त हामीलाई हरासमेन्ट नै हुन्छ यार भन्ने हिसाबले प्रतिक्रिया दिएका छन्। तर यता फेरि जसपा नेपालले बार्गेनिङ सुरु गरेको छ। उसले भन्दैछ अब त मधेस प्रदेशको मुख्यमन्त्री दिएर मात्रै पनि हामीलाई पुग्दैन, अब केन्द्रमा मन्त्री चाहिन्छ, त्यो पनि उपप्रधान सहितको शक्तिशाली मन्त्रालय, मालदार अड्डाकै नेतृत्व हामीलाई चाहिन्छ भनेर उसले यति बेला चाहिँ बार्गेनिङ सुरु गरेको छ। र उपेन्द्र यादवले आफै सरकारमा जाने, त्यसका लागि स्वास्थ्य मन्त्रालय चाहिने अथवा स्वास्थ्य नभए परराष्ट्र मन्त्रालय आफूलाई दिनुपर्ने भन्ने अडान अगाडि सारेका छन्। त्यो नेपाली कङ्ग्रेसका सभापति वा त प्रधानमन्त्री केपी शर्मा ओलीसँग होस्, यी दुवै दलले यति बेला चाहिँ यो खालको राको मचाइसकेपछि अब परराष्ट्रको नेतृत्व गरिरहेकी आरजु राणा देउबा, जो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी हुन्, र यता प्रदीप पौडेल जो स्वास्थ्य मन्त्रालयको नेतृत्वमा छन्, गगन विश्वको सिफारिसमा देउबाले उनलाई मन्त्री बनाएका थिए। अब उनको मन्त्रालयमा उपेन्द्र यादवको आँखा परिसकेपछि यी दुवैजनाको मन्त्री पद कतै खुस्किन्छ कि खुस्किँदैन, कतै खुस्किहाल्छ कि भन्ने खालको अवस्था समेत देखा परेको छ। यदि विधेयक या त अहिलेका अध्यादेशहरू पारित गर्न सक्ने खालको अवस्था भएन भने सरकारले जुनसुकै हालतमा पनि त्यो मूल्य चुकाउनु पर्ने अवस्था छ। यसर्थ देउबाले आफ्नैलाई समेत धरापमा पारेर अध्यादेश पारितका लागि भूमिका खेल्छन् र ओलीले पनि त्यो काम गर्छन् भन्ने अर्थबाट व्याख्या विश्लेषणहरू भइरहेका छन्। र त्यसैसँग सम्बन्धित रहेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि बाँकी विस्तृत रूपमा तपाईँहरूसँग पनि कुराकानी र हामीले मुख्यतः आज तपाईँहरूसँग यो तपाईँहरूको भनाइ के छ भन्ने विषयमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामीले तयार पारेको यो रिपोर्ट हेरौँ, त्यसपछि बाँकी प्रसङ्ग जोडौँ।
ओली सरकार मै झुकेगा नहीं भन्दै सत्तादेखि संसदमा एकलौटी गर्न खोजेको बाहुबली संख्या सहितको सरकार अन्ततः उपेन्द्र यादवको पाउमा झुक्न बाध्य बनेको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीकै योजना बमोजिम जनता समाजवादी पार्टी फुटाइएको थियो। अशोक राईलाई एमालेमा समाहित गरेर ठूलो पार्टी बनाउने सम्मको योजना ओलीको थियो। तर संख्याले धोका दिएपछि हिजो धोका दिएकै उपेन्द्रको दैलोमा अध्यादेश पारित गरिदिन बिन्ती बोकेर सरकारको दौडधुप बढेको छ। यहाँ अचम्म के छ भने सरकारले बिहिबारै सबै अध्यादेश पारित गर्ने धक्कु लगाएको थियो। काङ्ग्रेसले त आफ्ना सांसदलाई अनिवार्य उपस्थित हुन व्हिप समेत जारी गरेको थियो। तर अन्तिम समयमा आएर यो सबै प्रक्रिया रद्द गर्दै अध्यादेश पारित गर्ने विषय नै संसदको कार्यसूचीबाट हटाइयो। यति मात्र नभई अध्यादेश पारित नहुने भएपछि प्रधानमन्त्री ओली संसद बैठकमै अनुपस्थित भए।
र यो अध्यादेशसँग जोडिएर कहिलेकाहीँ प्रसङ्गहरू बाहिर केही विवेचनाहरू पनि हुन्छन्। कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट, सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन। आज यही व्यवस्थापकीय केही कारणहरूले गर्दाखेरि नै यो कार्यसूचीबाट हटाइएको हो, अरू केही कारण छैन।
सत्ता पक्षको दाबी जे जस्तो भए पनि यसको मूल कारण सत्ता बार्गेनिङ हो। पार्टी फुट्नु र मधेसको मुख्यमन्त्री समेत गुमाएपछि गुमनाम जस्तै बनेको जसपाको एकाएक बार्गेनिङ पावर बढेको छ। राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न आफ्नो 3 सिट गुड लक नम्बर भएको थाहा पाएपछि उपेन्द्रले पनि ढोक्सा थापेका छन्। जसपा नेपालले अध्यादेशबारे विज्ञहरूसँग छलफल गर्दै अरू अध्यादेशमा सहमति जनाउन सकिने भए पनि भूमि अध्यादेश पारित गर्न नसकिने निष्कर्षसहित हलो अड्काएको थियो। यादवले बिहिबार बिहान केही मिडियाहरूमा काङ्ग्रेस एमालेलाई हाम्रो सहयोग किन चाहियो र भन्दै घुर्की लगाए। त्यसको केही समयमै ओली देउवासँग उपेन्द्रको छुट्टा छुट्टै भेट भयो। त्यसपछि शान्त बनेका यादवले अध्यादेशबारे निर्णय गर्न बसेको संसदीय दलको बैठकलाई समेत अनिर्णित बनाएका छन्। अध्यादेश गलत भए पारित गर्न नसकिने अडान जसपाले राख्न सक्नुपर्ने हो, तर उपेन्द्रले यसो नगरी यो प्रक्रियालाई नै लम्ब्याउनुले बार्गेनिङ मिलेपछि मात्र सहमति जनाउने नीति लिएको बुझिएको छ। उनकै निर्णय कुर्न सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट कार्यसूचीमा चढेको अध्यादेश पारित गराउने बेहोरा समेत एकाएक हटाएको हो। अब उपेन्द्रका लागि अध्यादेशको विषयवस्तुभन्दा भागबण्डाको ओझ महत्त्वपूर्ण बनेको छ। माग अनुसार भाग पाए आँखा चिम्लिएर अध्यादेश पारित गराउन उपेन्द्र बाध्य बन्नेछन् भने काङ्ग्रेस एमालेलाई समेत भावी दिनमा राष्ट्रिय सभामा बहुमत यथावत राख्न उपेन्द्र कार्ड बन्नेछन्।
विषय के हो भने हामीले उठान गर्न खोजेको विषय मुलुकलाई जहाँ हामी लान खोज्दैछौँ त्यसमा सरकार चाहिँ हामीसँग सहकार्य गर्न तयार छ कि छैन, त्यो हिसाबमा निर्णय हुन्छ। अन्यथा तपाईँहरूले हाम्रो मुद्दालाई, हाम्रो गम्भीरतालाई जसरी बाहिर चर्चाको आधारमा जुन धारणाहरू बनाउनुहुन्छ, कृपया त्यस्तो नगरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
जस्तो मुख्यमन्त्री र सङ्घमा सहभागिताको कुरा छ नि सरकार।
धन्यवाद। यो सब मिथ्या हो भन्दैछु त।
अध्यादेशमा सहमति जनाउनु अघि उपेन्द्रले देउबा र ओलीसँग छुट्टा छुट्टै भेट्न चाहेका थिए। उनीहरूबीच भएको भेटमा उपेन्द्रले मधेस प्रदेश सरकारको नेतृत्व मागेको स्रोत बताउँछ। गत वैशाखमा जसपा विभाजन भएपछि मधेस सरकारको नेतृत्व काङ्ग्रेस एमालेकै समर्थनमा जनमतको हातमा पुगेको थियो। तर जनमत अहिले सत्तापक्षमै रहेर प्रतिपक्षको भूमिकामा देखिएको ओली देउबालाई मन परेको छैन। उपेन्द्रले मधेसको मुख्यमन्त्री पहिलो शर्त राखेका छन्। यसबाहेक सङ्घमा पनि दुई मन्त्रालय मागेको स्रोत बताउँछ। यसो हुँदा गठबन्धनलाई अर्को सकस पर्न सक्छ। जसपा नेपाल सरकारमा सहभागी भए उपेन्द्र आफै मन्त्री बन्न चाहनेछन्, त्यो पनि उप प्रधानमन्त्री सहित। यसो हुँदा दुवै मन्त्रालयमा अहिले काङ्ग्रेसका मन्त्री हुँदा उसले उपेन्द्रका लागि कुर्बानी देला भन्ने प्रश्न छ। यदि यसो भइहाले स्वास्थ्य मन्त्री प्रदीप पौडेल रेड जोनमा पर्न सक्नेछन्, किनकि परराष्ट्रमा आरजु ओलीले रुचाएकी र देउबाको बाध्यताले मन्त्री बनेकी हुन्। तर प्रदीप हटाउन खोजे गगनको सशक्त विरोधलाई समेत नकार्न सकिँदैन। अशोक राई नेतृत्वको जसपालाई समेत सरकारबाट हटाउनु पर्ने माग उपेन्द्रले गरेको स्रोत बताउँछ। यसको अर्थ उपेन्द्रलाई अध्यादेश फाप्दा उनको बार्गेनिङ कार्ड बलियो बनिरहेको छ।
उपेन्द्रजीको चाहिँ चरित्र नै यस्तै हो, अक्करमा परेको बेलामा चाहिँ बार्गेनिङ गर्ने र सत्तामा जाने। अब यो अध्यादेश आउनुभन्दा पहिला नै प्रधानमन्त्रीले उहाँसँग सल्लाह गरेको भए अर्कै सिनारियो हुन्थ्यो होला होइन। अब अहिले चाहिँ उहाँलाई चाहिँ यो बार्गेनिङ गर्ने एउटा ऊ भएको छ र यो चाहिँ कस्तो भने अब सत्ता पक्षलाई पनि ए अध्यादेश फेल भयो भने त बर्बादै हुन्छ कि भन्ने मनोवैज्ञानिक त्रास छ। त्यो हिसाबले चाहिँ उपेन्द्र यादवजीले बार्गेनिङ गर्नु उहाँको राजनीतिक चरित्र नै त्यस्तै हो, त्यसमा अचम्म मान्नुपर्ने कुनै कारण देख्दिनँ म।
उपेन्द्र प्रतिपक्षमा रहँदा जनमत बाहेकका सबै मधेस केन्द्रित दलहरू मोर्चाबन्दीमा उत्रिएका थिए। उपेन्द्रलाई आफ्नो गठबन्धनमा छिराएर मधेसको मोर्चाबन्दी तोड्न ओली देउवा सफल मात्र हुने छैनन्। मधेसका मुद्दा भुङ्ग्रोमा हालेर सत्ताको सती जाँदा उपेन्द्र फेरि अवसरवादी करार हुनेछन्।
अध्यादेश गलत रहेको निष्कर्ष निकालिसकेको अवस्थामा अब सत्ताका लागि विवेकको बलि चढाउने वा अडानमा टिक्ने त्यो भने उपेन्द्रकै हातमा।
अब सबैभन्दा ठुलो प्रश्न सत्ता गठबन्धन या त सरकारको नेतृत्व गरिरहेको दल र सत्ता गठबन्धनको नेतृत्व गरिरहेको दलले यो सङ्कटलाई कसरी मोचन गर्ला भन्ने प्रश्न नै सबैभन्दा ठुलो हो। किनकि उपेन्द्र यादवको माग यति ठुलो छ कि उनले उपप्रधान सहित कि स्वास्थ्य मन्त्रालय चाहिन्छ कि परराष्ट्र मन्त्रालय चाहिन्छ भनेका छन्। अब यता स्वास्थ्य मन्त्रालयबाट प्रदीप पौडेललाई हटाउँदाखेरि गगन विश्वहरू जो नेपाली कङ्ग्रेसको महामन्त्री छन् उनीहरूले अवरोध गर्ने कुरा हुन्छ। यता फेरि परराष्ट्र मन्त्री आरजु राणाको मन्त्रालय उनले माग गरेका छन्। परराष्ट्र मन्त्रालय कङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी भएको मन्त्रालय हो। अब त्यहाँ पनि त्यो चान्चुने प्रेसरले या त चान्चुने दबाबले या त बार्गेनिङले पुग्न सक्ने खालको अवस्था छैन। यता फेरि उपेन्द्र यादवलाई फकाउनै पर्ने खालको अवस्था सत्ता गठबन्धनमा आइपरेको छ। किनकि सत्ता गठबन्धनमा उपेन्द्र यादवभन्दा अर्को त्यस्तो कुनै दल या त अर्को त्यस्तो कुनै पात्र छैन जसलाई फकाएर मनाएर भए पनि उसको भोट लिएर चाहिँ त्यो अध्यादेशहरू पारित गर्न सकियोस्। यति बेला सबैभन्दा सजिलो विकल्प भनेकै उपेन्द्र यादव बनेका छन्। त्यसैले एमाले कङ्ग्रेस नै उपेन्द्र यादवलाई फकाएर मनाएर जे गरेर भए पनि यो राष्ट्रिय सभाबाट विधेयक पारित गर्नका लागि, अध्यादेश पारित गर्नका लागि मनाउन खोजिरहेका छन्। तर यता फेरि मधेसमा पनि सङ्कट छ। मधेसमा सीके रावत नेतृत्वको जनमत पार्टीले त्यहाँको मुख्यमन्त्री लिएर नेतृत्व गरिरहेको छ सत्ता गठबन्धनबाटै। त्यसै कारण यति बेला उपेन्द्रलाई कता दिने कता नदिने भन्ने खालको सङ्कटमा सत्ता फस्दै गएको छ। ओली र देउबाका लागि यो निकै ठुलो सङ्कट मोचनको विषय बनेको छ। यता फेरि सीके राउतलाई नहटाएर मधेसको मुख्यमन्त्री उपेन्द्र यादवलाई दिन सक्ने खालको अवस्था पनि छैन। सीके राउतलाई पनि सत्ता गठबन्धनबाट आउट गरिसकेपछि मात्रै उपेन्द्र यादवलाई मधेसमा भित्राउन सक्ने खालको अवस्था छ। यता फेरि यहाँ दुई ठुला नेताहरूलाई हटाएर हुन्छ कि अर्को मन्त्रालयमा चाहिँ त्यहाँ स्थानान्तरण गरेर हुन्छ कि, त्यसरी चाहिँ सत्ता गठबन्धन यति बेला चाहिँ फेरि यो सबै खेलोफटको मिलाउने तारतम्य मिलाइरहेको देखिन्छ। तर फेरि प्रदीप पौडेल यो क्याबिनेटको सबैभन्दा बढी राम्रो काम गर्न सफल भइरहेका र त्यो काम देखाइरहेका, कार्य सम्पादन गरिरहेका मन्त्री हुन्। यता परराष्ट्र मन्त्री आरजु राणा देउबा फेरि परराष्ट्र मन्त्रालयको नेतृत्वमा आइसकेपछि उनका कामहरू सुखजनक नै देखिन्छन्, या त उनका कामहरू त्यो विवादित छैनन्, उपलब्धिहीन छैनन्। उनले गरेका कामहरू जे होस् त्यो चर्चाको एउटा योगदान या त चर्चाको ठाउँ पाइरहेका छन् ती कामहरूले। जुन हिसाबले व्यक्तिहरू या त सांसदहरू, नेताहरू मन्त्री हुनुभन्दा अगाडि निष्कलङ्क हुन्छन्, मन्त्री हुनुभन्दा अगाडि उनीहरूका कुनै पनि काण्डहरू हुँदैनन्। जब मन्त्रालयको नेतृत्वमा पुगिसकेपछि उनीहरू एकाएक काण्डमा फस्न थाल्छन्, उनीहरू विवादमा फस्छन्। तर आरजु राणाका हकमा उनी मन्त्री हुनुभन्दा अगाडि निकै विवादित पात्र थिइन्, उनी आलोचनाको पात्र थिइन्, सबैले उनलाई गर्ने टिप्पणी निकै खराब थिए। तर यता मन्त्री भइसकेपछि उनी आलोचनाबाट पनि बचिरहेकी छिन् र उनी त्यस्तो ठुलो विवादमा समेत फसेको भन्ने खालका कुराहरू बाहिर आएका छैनन्। यसर्थ यो दुवैको औसतजन्य प्रदीप पौडेलले केही उत्कृष्ट काम गरेका छन्, तर आरजुको पनि औसतका रूपमा त्यो काम राम्रै देखिन्छ। यसर्थ अब यी दुई मन्त्रीलाई अन्य मन्त्रालयको नेतृत्व दिएर पनि उनीहरूको त्यहाँ क्षमताले, उनीहरूको त्यो विज्ञताले त्यहाँनिर काम गर्न सक्ने खालको अवस्था देखिँदैन। यसैले यी उपयुक्त पात्रहरू उपयुक्त मन्त्रालयमै छन् भन्ने खालको विश्लेषण समेत एकातर्फ भइरहेको छ। अब यिनीहरूलाई हटाएर फेरि सत्ता गठबन्धनले उपेन्द्रलाई त्यो मन्त्रालयको नेतृत्वमा दिँदाखेरि फेरि उता काम पनि बिग्रिने, यता फेरि भइरहेका अहिले चलिरहेका कामहरू पनि रोकिने भन्ने खालको अवस्थाबाट पनि हेरिएको छ। तर उपेन्द्र यादव जतिपटक मन्त्री हुन्छन् उनलाई स्वास्थ्य मन्त्रालय नभई हुँदैन, स्वास्थ्य मन्त्रालयमै उनको प्रमुख आँखा पर्छ। त्यो नभइसकेपछि परराष्ट्र मन्त्रालय उनले रोज्ने गरेका छन्। यसर्थ अहिले पनि त्यो रोजिरहेका छन्। तर अब यो सरकारले कसरी यो मिलाउँछ त? के त्यसका लागि एमाले वा कङ्ग्रेस उपेन्द्र यादवलाई मागेकै किमत दिन तयार छन् त भन्ने प्रश्न निकै ठुलो उब्जिएको छ। यो अध्यादेश पास गराउनका लागि सत्ता गठबन्धन या त नेकपा एमाले के तयारी गरिरहेको छ त्यो विषयमा प्रमुख सचेतक महेश बर्तौलासँग छोटो कुराकानी छ, त्यो हेरौँ, त्यसपछि हामी फेरि जोड्नेछौँ।
मेरो विचारमा सत्तापक्षको बेन्चमा बसेर सरकारले गरेको निर्णय वा सरकारको बिजनेसका पक्षमा निर्णयार्थ प्रस्तुत हुँदाखेरि हुन्न भन्ने मत जाहेर गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यो सामान्यतया यो संसदीय लोकतन्त्र, संसदीय प्रणालीमा सत्तापक्षको आसनमा बसिसकेपछि सरकारी बिजनेसमा स्वाभाविक रूपमा त्यसको पक्षमा उसको मत जाहेर हुन्छ भन्ने कुरा, हात उठाओस् वा नउठाओस्, उसको मत जाहेर हुन्छ भन्ने कुरा विश्वास गर्दछौँ। त्यस आधारबाट पनि सत्ता समीकरण रहेको एउटा चाहिँ जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट सरकारी बिजनेसका रूपमा रहेको यो अध्यादेश, यसलाई संसदबाट स्वीकृत गर्ने कुरामा कुनै असहजता हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यस कारणले गर्दा उहाँहरूले थप केही दलका आफ्ना कुनै कुराहरू हुन सक्छन्, केही विषयहरू हुन सक्छन्, छलफल गर्दै हुनुहुन्छ, यसलाई हामीले समय दिनु पनि पर्ने हुन्छ फेरि। त्यस कारणले गर्दा यसलाई अन्यथा लिएका छैनौँ। तर सत्ता समीकरणमा रहेका कुनै पनि राजनीतिक पार्टीहरूको बिचमा बेमेल छैन, असमझदारी छैन, अन्तर्विरोध छैन। कतिपय अध्यादेशहरूलाई व्यवस्थित गर्ने क्रममा हामी प्रतिस्थापन विधेयक मार्फत केही कन्टेन्टहरूलाई व्यवस्थित गर्न सक्छौँ। सत्ता पक्षमा रहेका सांसदहरूले मात्रै होइन, प्रतिपक्षमा रहेका सांसदहरूका पनि कैयौँ कन्सर्नहरूलाई संशोधन मार्फत हामीले व्यवस्थित गर्न सक्छौँ। त्यसकारण त्यो चरण बाँकी रहेका कारणले गर्दा हामी सार्वभौम संसदले यसमा पनि फराकिलो ढङ्गले काम गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्,
जसपालाई भाग दिएरै जाने सम्भावना कति छ? जस्तो सरकारमा सहभागी गराएरै जाने सम्भावना कति छ?
यस्तो के हुन्छ भने सत्ता समीकरण रहेका हामी राजनीतिक पार्टीहरूका बिचमा कतिपय अवस्थामा जिम्मेवारीहरूका बारेमा छलफल हुन सक्छ। मन्त्रालयका कार्यविभाजनहरू पनि अदल बदल कहिलेकाहीँ हुन सक्छन्, भइरहेका छन्। यो नियमित प्रक्रिया हो। त्यसो हुँदाखेरि सत्ता समीकरणभित्र रहेका दलहरूका बिचमा हुने कैयौँ जिम्मेवारीका सन्दर्भका छलफलहरूलाई अन्यथा ढङ्गले लिनु पनि हुँदैन र त्यस हिसाबले अहिले बहस भएको, छलफल भएको भन्ने चाहिँ मलाई लाग्दैन। तथापि पनि कुरा भइहाल्यो भने पनि यसलाई अन्यथा चाहिँ राजनीतिमा वा सत्ता समीकरणभित्र रहेका दलहरूको बिचमा हुने भेटघाट छलफललाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने ठान्छु म।
सत्ता गठबन्धनका नेताहरूको भनाइलाई आधार मान्दाखेरि, उनीहरूका भनाइ सुन्दाखेरि उनीहरू जसपाले मागेको किमत लगभग दिनका लागि तयार देखिन्छन्। तर यता फेरि उपेन्द्र यादव र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली बीच पनि कुराकानी भएको छ। त्यो कुराकानीमा के भयो र अब जसपा नेपाल के गर्दैछ र उसले संसदबाट अध्यादेश पारित गराउनका लागि भूमिका खेल्छ कि खेल्दैन, या त उसले जुन हिसाबले आजभन्दा अगाडि हिजोसम्म उसले अध्यादेशको विपक्षमा मतदान गर्ने खालको जुन निर्णय गरेको थियो या त त्यो खालको भित्री तयारी गरेको थियो, त्यो तयारीमा अब कायम छ कि छैन, उसले के गर्दैछ भन्ने विषयमा हामीले जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवसँग समेत जवाफ लिएका छौँ। यो हेरौँ।
आज बिहान 8:30 बजे नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरजीलाई यही बानेश्वरको उहाँको कार्यकक्षमा हाम्रो पार्टीको अध्यक्ष र म सँगै भेटेको हो। उहाँले हिजो राति एकचोटि हामी भेट्नु पर्यो भनेर खबर गर्दा अब नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री बोलाइसकेपछि एउटा कर्टसीको हिसाबले के कुरा रहेछ भन्ने बुझ्न हामी गएका थियौँ। उहाँले अब अध्यादेशमा सहयोग गर्नुहोस् भन्ने नेपाली काङ्ग्रेसको कुरा रह्यो। हाम्रो तर्फबाट हाम्रो यो कार्यदल अध्ययन गर्दैछ, त्यसपछि दलको बैठक बस्छौँ र पार्टीले आधिकारिक निर्णय लिन्छ। तपाईँको कुरा सुने होइन, अब दलले जे निर्णय गर्छ, कार्यदलको प्रतिवेदन आधारमा दलले एउटा निर्णय गर्छ, त्यो निर्णय आधारमा हामी पुग्छौँ। तथापि अब यहाँको काङ्ग्रेससँग त हाम्रो राम्रै ऊ छ भन्ने कुरा भयो। त्यस्तो केही भएन।
सरकारमा सहभागिताको विषय
त्यस्तो कुनै यसलाई सरकारसँग या अरू कुनै विषय जो बाहिर आइरहेको छ नि, त्यो सबै मिथ्या हुन्, त्यो भ्रम हुन्। मलाई लाग्छ हार्डली उहाँले सहयोग गर्नुहोस् भन्नुभयो, उहाँले हाम्रो दलको बैठक बस्छ र त्यो दलको बैठकले निर्णय गर्छ, त्यो आधारमा हामी अगाडि बढ्छौँ, म एक्लै होइन भनेर भन्नुभयो।
भन्दा मान्यज्यू, तपाईँहरूले त संसदीय दलको बैठकबाट चाहिँ
के सुझाव, एकैछिन, के सुझाव दिनु भएको छ तपाईँहरूले त्यो जुन अध्यादेशको विषय?
अब त्यो त प्रतिवेदन बुझाइसक्यो। त्यो अहिले अब पार्टीको आफ्नै प्रकारको अनुशासन हुन्छ, हामीले त्यसलाई दफा दफा अध्यादेशको एक एक उसमा मसिनो गरी हामीले यसमा यो गर्दा हुने, यो गर्दा यसरी हुने, यसको विकल्प यो हुने भन्ने त्यसमा इन डिटेल दिएका छौँ। त्यसैले यसलाई यस या नोमा या यसलाई दुई शब्दमा यो या त्यो भन्न अलिक गाह्रो हुन्छ।
मान्यज्यू तपाईँहरूले चाहिँ अध्यादेशमा चाहिँ विपक्षमा उभिने चाहिँ आन्तरिक तयारी गरिसकेपछि त्यो थपाएपछि सरकार चाहिँ अध्यादेशलाईबाट चाहिँ ब्याक भएको छ।
तपाईँहरू
यो विषय तपाईँले कसरी लिनु भएको छ?
अब यो त मलाई लाग्छ हाम्रो दलले अहिले त्यो निर्णय गराइसकेको छैन, सरकारले यसबाट ब्याक भएको त्यो थाहै छ होइन। त्यो कार्यसूचीबाट हटिसकेपछि हामीले थप अध्ययन गरेर निर्णयमा पुग्छौँ भन्ने कुरामा हामी पुगेका हौँ।
सरकारले एकैपटक 6वटा अध्यादेश ल्यायो, त्यसपछि सञ्चार तथा सामाजिक सञ्जाल नियन्त्रण गर्नका लागि अर्को एउटा विधेयक ल्यायो। त्यो दुवै विषयहरू यति बेला आलोचनाको केन्द्रमा छन्। सत्ता गठबन्धनलाई जोडेर या त सत्ता गठबन्धनका नेताहरूको भूमिकालाई हेरेर समेत ती अध्यादेशको विरोध गरियो। विगतमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला जुन खाले अध्यादेशहरू आएका थिए ती अध्यादेशहरूलाई नेपाली कङ्ग्रेसले खुलेर विरोध गरेको थियो। तर अहिले 6-6वटा अध्यादेश आएका छन् संसद चल्नुभन्दा केही समय अगाडि मात्रै, जबकि ती विषयहरूलाई एउटा कानुन निर्माणका हिसाबले या त संसदमा पुर्याएर छलफल गरेर सबैले त्यसलाई कुन हिसाबले अगाडि बढाउन सकिन्छ, त्यो कानुन देशका लागि कति लाभदायक छ भन्ने विषयमा छलफल गर्न सकिने खालको पर्याप्त समय थियो। तर त्यो छलफल गर्नका लागि संसद नबोलाएर सरकारले जसरी 6वटा अध्यादेश ल्यायो र त्यो अध्यादेश अहिले संसद सुरु भइसकेको छ। अब त्यो संसदबाट पारित हुनुपर्नेछ, पास हुनुपर्नेछ। त्यसका चरणहरू विभिन्न खालका चरणहरू पार गर्दै त्यसलाई एक हिसाबले पास गरेर त्यो कानुनका रूपमा मान्यता दिनुपर्ने खालको अवस्था छ। अब यस्ता खालका अध्यादेशहरू देशलाई खास आवश्यक छन् कि छैनन् भन्ने विषय नै यति बेला मूल हुनुपर्ने हो। सबै दलहरूले त्यो अध्यादेशको औचित्य के हो, त्यसमा के के विषयहरू समेटिएका छन्, त्यो आवश्यक छ कि छैन भन्ने विषयलाई केन्द्रमा राख्नुपर्ने हो। जस्तो कि भूमि सम्बन्धीको अध्यादेश आएको छ, त्यो अध्यादेशले भनेको छ गिरिबन्धु लगायतका जुन खालका हदबन्दी छुटका जग्गाहरू छन्, जसलाई सर्वोच्च अदालतले फैसला गर्दै त्यो हदबन्दी छुटको जग्गा जसरी त्यो बिचौलियाहरूको पोल्टामा पुग्ने गरी या त त्यसलाई बिक्री वितरण गर्नका लागि जुन खालको एउटा बाटो सरकारले यसअघि केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि गरेका थिए, त्यही काम दोहोर्याएर बेचिएको भनेर सर्वोच्च अदालतले त्यो निर्णय नै बदर गरेको थियो। अब फेरि त्यही बाटो खोल्ने गरी या त गिरिबन्धु जस्ता जग्गाहरू जो सार्वजनिक या त सरकारी जग्गाहरू छन्, त्यो जग्गाहरू बिचौलियालाई सहजै ढङ्गमा त्यो बिचौलियाहरूको प्रभाव जम्ने गरी या त बालुवाटारकै जग्गा जसरी जुन हिसाबले बेचिएको थियो त्यसरी बेच्नका लागि सहज हुने गरी त्यो भूमि सम्बन्धी अध्यादेश आएको छ। यता फेरि त्यहाँनिर अर्को विषय के पनि छ भने त्यो भूमि सम्बन्धीको अध्यादेशमा अहिले जुन हिसाबले बागमती करिडोर लगायतका क्षेत्रहरूमा सुकुम्बासी फैलिएर बसेका छन्, सुकुम्बासीहरू छन्, भूमिहीनहरू छन्, उनीहरूलाई जग्गा बाँड्नका लागि त्यसले चाहिँ एउटा बाटो खोलेको छ त्यो अध्यादेशले, जुन यसअघि थिएन। भनेपछि सुकुम्बासीलाई समेत खोला किनारमा सहजै बस्न सक्ने खालको, अझ तिनीहरूलाई जग्गा बाँड्न सक्ने खालको, र यता फेरि भूमिहीनहरूलाई समेत जग्गा दिन सक्ने खालको त्यो अध्यादेशमा आएको छ। कतिपय त आवश्यकता होला जसलाई संविधानले संरक्षण गरेको छ, संविधानमै व्यवस्था गरिएको छ, त्यस्ता भूमिहीनहरूलाई जग्गा दिनु एक हिसाबले सरकारको अभिभावकत्व पुरा गरेको अर्थमा हेर्न सकिएला। तर सुकुम्बासीहरू लगायतका जो सुकुम्बासीका नाममा अझ हुकुमबासीहरू बनेर काठमाडौँ लगायतका सहर केन्द्रित क्षेत्रमा बसिरहेका छन्, उनीहरूलाई जग्गा बाँड्ने कुरा भनेको चाहिँ फेरि भूमाफिया बिचौलियाहरूलाई पोस्ने काम नै हो। यसर्थ यस्ता खालका अध्यादेशहरू पारित हुनु हुँदैन, यस्ता खालका अध्यादेशहरू आवश्यकता छैन भनेर संसदमा छलफल गर्नुपर्ने, त्यसको विरोध गर्नुपर्ने, राम्रा कुराहरूको समर्थन र त्यो खराब जो जो नीतिहरू अगाडि सारिएको छ त्यसको विरोध गर्नुपर्ने दलहरू नै मुख्यतः मौका आउँदा यसरी चाहिँ बार्गेनिङ गरेर बस्छन्। उपेन्द्र यादवको जस्तो। उपेन्द्र यादव भनेका यस्ता स्वार्थी मान्छे हुन् जो चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग कहिले मिल्न जान्छन्, आफ्नो स्वार्थ त्यहाँनिर देखिएको बेला, कहिले यता फेरि ओलीसँगै पनि मिल्न आउँछन्। हिजो अस्तिसम्म उनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चलाएको देश र कङ्ग्रेस जस्तो संसदको सबैभन्दा ठुलो पार्टीले नेतृत्व गरिरहेको यो गठबन्धन या त यो अहिलेको सत्ता समीकरण ठिक ढङ्गबाट चलिरहेको छैन, यसले परिणाम दिइरहेको छैन, यो सरकार औचित्यहीनभन्दा पर पुग्न थालेको छ भन्ने अर्थमा असन्तुष्टिहरू जनाइरहेका थिए। तर आज उनलाई जुन खालको सङ्ख्या देखाएर बार्गेनिङ गर्ने एउटा मौका मिलेको छ, उनले महँगा महँगा मालदार अड्डाहरूको मागेर उनी यति बेला चाहिँ सरकारमा जाने तयारी गरिरहेका छन् भने यस्ता दलहरूले कस्तो खालको ऐन ल्याउँछन्, कस्तो खालको देश हित चिताउँछन् र यिनीहरूले बनाएको कानुनले त्यो साँच्चीकै देशलाई फाइदा पुग्छ भनेर अब कसरी विश्वास गर्नु। अब यस्तै अवस्थामा सामाजिक सञ्जालको नियमन सम्बन्धीको विधेयक सरकारले ल्याएको छ। त्यो विधेयक अब पारित भयो भने सत्ताको विरोध गर्न पाइने छैन, कसैका विरुद्ध या त कसैका बारेमा या त व्यतिथिका विषयमा या त भ्रष्टाचारका विषयमा या त भ्रष्टाचारी नेताहरूका विषयमा बोल्यो भने पनि त्यसले रोक्न सक्ने खालको अवस्था छ, त्यसले कानुनी डन्डा बर्साउन सक्छ। बोलेकै आधारमा, कसैको आलोचना गरेकै आधारमा त्यो मुख थुन्ने काम र त्यसलाई जेल हाल्ने, जरिवाना गराउनेसम्मको व्यवस्था त्यसमा गरिएको छ। यसर्थ संविधानले जुन हिसाबले बोल्न पाउने अभिव्यक्ति स्वतन्त्रताका कुराहरू सुरक्षित गरेको छ, तर यता फेरि नियमनका नाममा जुन हिसाबले त्यसलाई चाहिँ त्यो एउटा विरोध गर्न नपाउने मुखै थुन्नेसम्मको कामका लागि त्यो विधेयक ल्याइएको छ। सत्ताको अहिले जुन हिसाबले आलोचना भइरहेको छ, विरोध भइरहेको छ, त्यसलाई दबाउनका लागि, तर्साउनका लागि यो विधेयक कुनै पनि हिसाबले सही छैन र यो विधेयकलाई फेल बनाउनका लागि अब सरकार त फेरि बहुमतधारी छ, यसले जुनसुकै खालको तिग्दम अपनाएर, जुनसुकै खालको हत्कण्डा अपनाएर त्यसलाई पारित गर्न सक्छ। अब सचेत हुने भनेको आम नागरिक नै हो। आम नागरिकले अहिले त्यो विधेयक संसदमा पुगेको छ, त्यो विधेयकका विषयमा राय सुझाव दिनका लागि संसद सचिवालयको वेबसाइटमा गएर पनि आफ्नो मत व्यक्त गर्न सकिन्छ। कृपया तपाईँहरूले समेत त्यहाँ पुगेर यो आवश्यकता छैन, यसको औचित्य छैन, यसमा भएका धेरै कुराहरू संशोधन गर्नुपर्नेछ, यसलाई नियमनका हिसाबले स्वागत योग्य मानिए पनि कुनै कुनै विषयहरू स्वागत योग्य छन्, त्यसमा आवश्यकता नै देखिन्छ। सामाजिक सञ्जाल दर्ता लगायतका केही कुराहरू जसलाई चाहिँ बढ्दै गइरहेको सामाजिक सञ्जाललाई एउटा आवरण बनाएर बढ्दै गइरहेको अपराध या त ठगीको जुन विषय छ त्यसका लागि नियमनमा ल्याउनु त्यो पक्कै पनि जायज कुरा होला। तर जुन हिसाबले त्यसलाई आवरण बनाएर भित्री रूपमा विरोधीहरूलाई तह लगाउन सक्ने खालको या त जसले भोलि विरोध गर्छ उसलाई चाहिँ जेल कोच्ने, जरिवाना गराउन सक्ने खालको जुन एउटा व्यवस्था गरिएका छ, त्यहाँभित्र धेरै खालका व्यवस्थाहरू छन्। लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, कसैलाई चाहिँ स्ट्याटस लेखेकै भरमा समेत जेल हाल्न सक्ने खालको जुन अवस्था छ त्यसलाई चाहिँ संशोधन गर्नका लागि त्यसलाई खारेज गरेर बरु संशोधनसहित त्यसलाई पारित गर्नका लागि तपाईँ हामी अब आम जनताले चाहिँ त्यहाँनिर भूमिका खेल्नुपर्ने बेला भएको छ। यो आग्रहसहित आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.